आधा गडो बाँझै राख्यौ, आधा गौँ लायाको, कैकन याँ पुग्ने छियो सुच्याको चायाको। गोठाली घाँस काट्ने छैन नपलाई वन, रोकी काँ सकिन्छ कठै बग्ने आँसुकन। उँधो बग्दो करनाली उमो कहाँ फर्कल्लाई, उँधो बग्ने करनाली उमो कहाँ फर्कल्लाई, सुख तैँले छोडी बाइगई दुख बस्यो नजिक आई। कहिले इसाई रावण बन्ना, कहिले यी राम बन्ना, कहिले इसाई रावण बन्ना, कहिले यी राम बन्ना, को भगवान ठुलो होला आमा बुवा भन्ना। फुल्ने फुल फुली जाला नफुल्ने झडला, फुल्ने फुल फुली जाला नफुल्ने झडला। उइलै त साई सम्झल्लाई, उइलै त सम्झल्लाई साई, जैल दुख पडला बर्खामा सुसाउने खोला कहाँ सुक्ता हुन् हिउन, बर्खामा सुसाउने खोला कहाँ सुक्ता हुन् हिउन। एक्लै जाने मरिकन एक्लै पर्छ जिउन, भन्दिने कोही पनि छैन कसो खाई कसोलाई, आउन्याकन स्वागत अर्छु जान्याकन बाई बाई। तल्ला गडा धान बोक्याका, तल्ला गडा धान बोयाका, मुल्लो गडो खाली, जिन्दगीको बाटो हजुर उकाली ओह्राली। कहिल्यै ठिक्क हाँस्न हुनो कहिल्यै पिर्ती लाउना, कहिल्यै ठिक्क हाँस्न हुनो कहिल्यै पिर्ती लाउना, कोही लाउने कोइली चढी सकल्लाई कि मेरा गीत गाउने। भाग्यमै लेख्याको छैन गतिलो माल पाउन, अभागी करमै छियो झन् त आई रुवाउन, अभागी करमै छियो झन् त आई रुवाउन। दिन पन बास्तो छै कि रात बास्ने चढी, सुख भन्या छनाइ छैन दुःख जीवनभरि। कहिल्यै गाउँमा रोड पुगला कहिल्यै आन्नान गाडी, कैल गाउँमा रोड पुगला कैल आन्नान गाडी। काइथी हामी बस्याको छै, काइथी हाँसी बस्याको छै मेरो घर उजाडी। कैल गाउँमा रोड पुगला कैल आन्नान गाडी, सुख काइथी बस्याको छै मेरो घर उजाडी। नेपाली भाषा साहित्यको संरक्षण, संवर्धन र विकासका लागि हाम्रो अभियान। नमस्कार। कार्यक्रम साहित्यिक चौतारीको पर्खाइमा बस्नुभएका तपाई सबै सबै प्रिय मन, अझ भनौँ साहित्यिक मनहरूलाई मनैदेखिको माया, मुटुभरिको सम्झना। म जंग बोगटी त्रिवेणी, घर दैलेख। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट आज हामी कार्यक्रम साहित्यिक चौतारीको पहिलो श्रृङ्खला लिएर तपाईहरूको माझमा उपस्थित भइरहेका छौँ। आज गजबको दिन हो, आज विशेष दिन हो। हुन त हरेक दिनहरू विशेष हुन्, आज विशेष दिन यस कारण पनि हो कि हाम्रो सगरमाथा साहित्य प्रतिष्ठान युएई संयोजक श्रद्धेय गुरु आदरणीय व्यक्तित्व, गजबको व्यक्तित्व हुनुहुन्छ डिजी शर्माको जन्मदिन। उहाँलाई जन्मदिनको भारी शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रम पहिलो श्रृङ्खला हो। तपाईँका शुभकामना शुभेच्छा सबै सबै लिनेछौँ हामी। कहाँबाट हेर्दै हुनुहुन्छ, के छ तपाईँको खबर? रोहित कुँवर नमस्कार भन्नुभएको छ। नमस्कार, मिठो माया तपाईँलाई, सबै सबैलाई उपस्थितिको लागि आग्रह छ भन्नुभएको छ। पहिलो दिन हो, तपाईँको शुभकामना शुभेच्छा लिनेछौँ। तपाईँले प्रेषित गर्नुभएका साहित्यिक रचनाहरू हामी यताबाट वाचन गर्नेछौँ, तपाईँलाई पनि लाइभमा जोड्नेछौँ। समय बलवान छ, समयलाई कसैले रोक्न सक्दैनौँ। हामी चाहन्छौँ तपाईँको समय गजब बनाउनेछौँ। यो व्यस्त समय छ, मानो रोपेर मुरी फल्ने समय छ। असारको समयमा हामी सबै व्यस्त छौँ। रामचन्द्र शर्मा गुरु नमन, तपाईँको जय होस्। बबिता विष्ट सम्पूर्णमा नमन भन्नुभएको छ, तपाईँलाई नमन, खुब माया। दमन साई ठकुरी हजुरलाई नमन, राम्रो भन्नुभएको छ। रोहित कुमार सबै सबैमा उपस्थितिको लागि आग्रह भन्नुभएको छ, उपस्थित भइदिनु होला। समर चेम्जोङ आवास नमन, कार्यक्रम सञ्चालक भाइसँगै सम्पूर्णमा भन्नुभएको छ। गुरु हजुरको पनि न्यानो मायाको आश छ, नमन। अलक निरञ्जन लोहार हार्दिक नमन सबैमा भन्नुभएको छ, नमन सँगै खुब माया तपाईँलाई पनि।
धेरैले हेरिरहनु भएको छ, दृश्य अवलोकन गरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ। तपाईँ सबै सबैलाई माया। कार्यक्रम कस्तो, आवाज कस्तो सुनिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियालाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ। आज पहिलो श्रृङ्खलामा छौँ। मैले अघि पनि भने प्रत्येक दिनहरू विशेष हुन्छन्। हामीले हाम्रा दिनहरू विशेष बनाउन सकेनौँ भने हामी जन्मेको सार्थक हुँदैन। हरेक बिहानले नयाँ कुरा सिकाएर ल्याएको हुन्छ। त्यही बिहानीसँगै सहकार्य गर्न सक्नुपर्दछ। हामी तपाईँ सबै सबैलाई सम्झिरहेका छौँ। यताबाट हामीले आज डिजी शर्मा श्रद्धेय गुरुको जन्मदिन पनि हो। जन्मदिन सबैको प्रिय नै हुन्छ। समर चेम्जम आवासलाई पनि हेरिरहनु भएको छ। अलख निरञ्जन लोहार हार्दिक नमन सबैमा भन्नुभएको छ। आज पहिलो श्रृङ्खला हो। तपाईँ सबै सबैलाई माया, सबै सबैको माया ममता हामी यसरी नै अगाडि पाइरहनेछौँ। जन्मदिनको असीम शुभकामना भन्नुभएको छ डिजी शर्मालाई भव्य शुभकामना यताबाट पनि। सरवान नमस्कार सर, मिठो सम्झना भन्नुभएको छ। हजुरलाई खुब सम्झना, गजबको माया। रत्नराज पुन मगर हार्दिक नमन सर भन्नुभएको छ। हजुरलाई खुब माया। अजित उत्सव नमस्कार सबैमा, म पनि आइपुगेँ है भन्नुभएको छ। हजुरलाई पनि नमस्कार, खुब माया। मेरो आवाज कस्तो सुनिएको छ, हार्दिक नमन सबैमा भन्नुभएको छ डिजी शर्मा गुरु। तपाईँलाई सबैले दिएका सबै शुभकामनाहरू लागुन्, तपाईँको जिन्दगी गजब होस्, तपाईँको माया ममता सबैले पाउन्, सबैको माया ममता तपाईँले पनि पाउनुहोला। तपाईँका साहित्यिक रचनाहरू छन् भने प्रेषित गर्नुहोला, हामी सम्भवतः वाचन गर्ने प्रयास गर्नेछौँ। विष्णु पादुका गुरु नमस्कार, हजुरलाई नमस्कार, स्वागत मित्रहरू भन्नुभएको छ। सबैलाई स्वागतम। जन्मोत्सवको अवसरमा अशेष कामना सर भन्नुभएको छ। जन्मदिनको शुभकामना दिइरहनु भएको छ। हार्दिक शुभकामना छ। यस्तै असङ्ख्य श्रृङ्खला हेर्न सुन्न पाऊँ। कार्यक्रम सञ्चालकजीको कौशलता बडो प्रेरित छ, शुभेच्छासहित शुभकामना छ भन्नुभएको छ रोहित कुमार। तपाईँको यो माया जिन्दगीमा ठुलो कुरा माया हो। अझ भनौँ मायाले नै सबै चिज सिकाउँछ। माया गर्ने कला पनि हो। जो कोहीले माया गर्न जान्दैनन्। तपाईँको यो माया, यो गजबको माया हामी सधैँ पाइरहौँ। आज पहिलो दिन हो, शुभकामना शुभेच्छा सबैका दिनेछौँ। म केही साहित्यिक रचनाहरू पनि वाचन गर्नेछु। मैले सुरुवातमै देउडाबाट हाम्रो अझ भनौँ नेपालको हाम्रो खस भाषाको उद्गम थलो हाम्रो कर्णाली, हामी खस भाषाबाटै चिनिनुपर्छ, हाम्रो देउडाबाटै चिनिनुपर्छ भनेर मैले देउडाबाटै सुरुवात गरेको छु। एकदम राम्रो सुनिएको छ भन्नुभएको छ। माया आवाज सही सुनिएको छ सर भन्नुभएको छ। आजित उत्सव आज पहिलो अङ्कका लागि धेरै बधाई छ। यो यात्रा सयौँ अङ्कसम्म भएर जाओस्, शुभकामना सञ्चालक भाइ र कर्णाली शाखा परिवार। यसमा तपाईँको माया छ, सबैको माया मिसिएको छ। एक्लै थुकी सुकी, सयले थुकी नदी, केही हुँदैन। तपाईँ सबैको साथ सहयोग पायौँ भने हामी अगाडि बढ्नेछौँ। साहित्य कार्यक्रम साहित्यिक चौतारी, अझ भनौँ साहित्य सबैको साझा चौतारी हो। सबै आएर आराम गर्न मिल्छ, साहित्यको छहारीमा मस्तले बस्न मिल्छ सबैलाई। न कसै कोही पाखा, न नजिक, न टाढा, न जात, न भात, न रङ्ग, न भेद, केही छैन। साहित्य मनको भाषा हो, दिलको भाषा हो। दिलको भाषा दिलैबाट सुन्नुपर्दछ। साहित्यमा नसा नै हो साहित्य। एकदम राम्रो सुनिएको छ आवाज सर भन्नुभएको छ। बबिता विष्टज्यू हजुरलाई खुब माया। जन्मदिनको हार्दिक शुभकामना अर्पण गरेँ डिजी सर भन्नुभएको छ। सबै सबैका तिनी शुभकामनाहरू शुभेच्छाहरू एक्कासी लागिदिउन् डिजी सरलाई। कार्यक्रमलाई सेयर गर्नुहोला, सबैको समक्ष पुगाइदिनु होला। आज विशेष दिन हो, आज यस्तो दिन फेरि आउँदैन। हामीले जिन्दगीमा हरेक दिनलाई रमाउन सक्नुपर्दछ। शुभ जन्मोत्सव डिजी शर्मा सरकार। आगामी दिन अझै उन्नतिमय, अझै स्वस्थ, अझ ह्यान्डसम र अझै सृजनात्मक होस् भन्नुभएको छ। अजित उत्सव हजुरका शुभकामना लागिदिउन् गुरु डिजी शर्मालाई। पहिलो अङ्क नै सुन्दर सधैँ रहिरहनेछ निरन्तर। सम्पूर्ण उपस्थित मनहरूमा हार्दिक स्वागत भन्नुभएको छ रत्नराज पुनमगर। हजुरहरू सबैलाई खुब माया, सबैको माया पायौँ भने हामी पक्कै पनि अगाडि बढ्नेछौँ। तपाईँ साहित्यिक सृजनाहरू पनि पठाउनुहोला, तपाईँका साहित्यिक सृजनाहरू हामी वाचन गर्नेछौँ। आज पहिलो श्रृङ्खलामा छौँ, औँल्याउनुहोला, गल्तीहरू भन्नुहोला भनिन्छ। तपाईँ हामीले नै आलोचना कैँची जस्तो हुनुपर्छ अरे, चक्कु जस्तो हुनु भएन, ताकि जस्तो आकारको बनाउन सक्यो त्यस्तै बनाउन मिल्यो त्यस्तै बनाउन सक्नुपर्छ अरे। तपाईँका सकारात्मक आशाको अपेक्षा छौँ, शुभकामना शुभेच्छा पनि लिनेछौँ। शुभकामना छ यस्तै असङ्ख्य श्रृङ्खला हेर्न पाऊँ। कार्यक्रम सञ्चालकजीको कौशलता बडो प्रेरित छ, शुभकामना शुभेच्छा भन्नुभएको छ। रोहित कुमार हजुरलाई खुब माया खुब सम्झना सेयर गरिरहेको छु भन्नुभएको छ। रत्नराज पुन मगर, हामी केही समय पश्चात तपाईँहरूलाई जोड्नेछौँ, तपाईँका शुभकामना लिनेछौँ, शुभेच्छा लिनेछौँ। सबै सबैलाई सम्झिरहेको छु। व्यस्त समयका बावजुद पनि आउनुभयो, जोडिनुभयो। मानव छरेर मुरी फलाउने यो समय आज सबैको हुन्छ। धरती माताले सबैको जय गरून्, सबैको रक्षा गरून्, कसैलाई नराम्रो नहोस्। बर्सातको समय छ, ख्याल गर्नुहोला। कति प्रिय साहित्यिक मनले खाना खानुभयो, कति खाना खाने तयारीमा हुनुहुन्छ। अँधेरी रात बिस्तारै बिस्तारै रात पनि छिपिँदैछ। सबैले स्वास्थ्यमा ख्याल गर्नुहोला। ठुलो कुरा माया हो, स्वस्थ हुनु हो, स्वस्थ हुनुहोला। आज पहिलो दिनमा छौँ, सबै सबैलाई नमन सम्झिरहेका छौँ यताबाट। अरुण नादी खत्री नमस्कार भन्नुभएको छ। नमस्कार, हजुरको जय होस्, तपाईँको माया सधैँ पाइरहँ समखुसीदेखि भन्नुभएको छ। तपाईँ सबै सबैलाई खुसी माया। विष्णु पादुका समाज, यो कविता विष्णु पादुका गुरु नमन गरेँ। कविता खुब मनपर्छ, लेख्न आउँदैन, कविताको खुब पारखी हुँ, म वाचन गर्छु। गल्ती भयो भने सानो बालक सम्झेर माफ गरिदिनु होला। एउटा पुस्तक अनेकौं अशुद्धि सहित छ हामी माझ, पाठकलाई शुद्ध गरी पढ्न दिएको जस्तो हरेक हरफ र प्रसङ्गमा अल्झिरहन्छ जिन्दगी र पनि ठेसहरूले कुदिरहनेछन् बारम्बार। नारीको विद्रोह र पुरुषको आँसु पचाउन सिकाइरहेको छ र अझै सामाजिक मान्छे बनाउन सकेको छैन मलाई। गुरु समाज, यो कविता मैले वाचन गर्न जाने जानेन, खुब मन पर्यो। तपाईँको उत्तरोत्तर प्रगतिको कामना। खाना भयो भन्नुभएको छ पक्कै पनि। एकादेशको मान्छे खेमराज सर नमस्कार भन्नुभएको छ। नमस्कार, तपाईँको जय होस्। बडो सुन्दर गजल लेख्नुहुन्छ, सुन्दर कविता लेख्नुहुन्छ। तपाईँलाई जोड्नेछौँ हामी केही समय पश्चात। तपाईँ सबैलाई आज पहिलो दिन हो, शुभकामना शुभेच्छा लिनेछौँ। धेरै कुरा सिक्दैछौँ। बालक सिक्छ, गल्ती गरेरै सिक्छ। हामी कर्णाली यो प्रदेश सगरमाथा साहित्य प्रतिष्ठान सबै सबै सदस्यहरूलाई, सबै सबै टिमहरूलाई सम्झिरहेका छौँ। हामी तपाईँ सबैको साथ सहयोगले अगाडि बढ्नेछौँ। रत्नराज पुनमगर गजल प्रेषित गर्नुभएको छ, म जाजरकोट भन्नुभएको छ। बरु यति बेला हाँस्नमा सघाउ भनेको, बरु यति बेला हाँस्नमा सघाउ भनेको सुनेनौ अतीतहरू नबल्झाउ भनेको, बरु यति बेला हाँस्नमा सघाउ भनेको सुनेनौ अतीतहरू नबल्झाउ भनेको। सियो हातमा लगेर कहाँ थाप्यौ थाल्यौ तिमीले, सियो हातमा लगेर काम्न थाल्यौ तिमीले, अरे सियो हातमा लगेर काम्न थाल्यौ तिमी, च्यातिएको घाउलाई सिलाउ भनेको। आहा, सियो हातमा लगेर काम्न थाल्यौ तिमीले, च्यातिएको घाउलाई सिलाउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको सुनेनौ अतीतहरू नबल्झाउ भनेको। म अभागीको चित्कार सुनेनन् कसैले, अरे म अभागीको चित्कार सुनेनन् कसैले, मलाई मृत्युबाट बचाउ बचाउ भनेको। घाँटीमा घाउ छ तितो पिरो चिज ल्यायो, घाँटीमा घाउ छ तितो पिरो चिज ल्यायो, दुखाइ कम गर्ने ओखती ल्याऊ भनेको। अब म यही आँगनमा छटपटी नदेऊ, अब मलाई अब यही आँगनमा छटपटी नदेऊ, अरे मलाई अब यही आँगनमा छटपटी नदेऊ, देखेर सम्हालिन नसकौली जाऊ भनेको, देखेर सम्हालिन नसकौली जाऊ भनेको।
समयले नेटो काट्यो प्रलय आउन सक्छ, समयले नेटो काट्यो गुरु, समयले नेटो काट्यो प्रलय आउन सक्छ, तिमी हिँड बच्चालाई पनि हिँडाउ भनेको। अन्तिम शेरमा छु, बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, रत्न तिमी अरूकै भलो चिताउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। रत्न गुरु वाचन मिल्यो मिलेन, म गजलमै डुबेँ। बडो गजबको गजल, हजुरको साहित्यिक यात्रा अझै अगाडि बढोस्, मजा आइरहेको छ यार भन्नुभएको छ, तपाईँलाई धन्यवाद। मनैको माया एकादेशको मान्छे खेमराज। विनोद प्रसाद धमला माया पठाउनु भएको छ, त्यही माया हजुरलाई पनि। रत्नराज पुन मगर कस्तो विनम्रता कुशल प्रस्तोताज्यूको भन्नुभएको छ। गुरु हजुरको माया यसरी पाइरहँ। अधिकारी टङ्क नमस्कार गुरु नमन। जन्मदिन कविता आयो। डिजी शर्मा गुरु, म कसरी सम्बोधन गरौँ हजुरलाई, राम्रो चिजको बयान गर्न सकिँदैन, शब्द धेरै छैन मसँग बयान गर्ने। म यो जन्मदिन कविता वाचन गर्छु, गल्ती भए माफी पाऊँ। असारमा जन्मिएर होला म पानी जस्तै छु, आवश्यकता अनुसार कसैले प्यास मेट्छन्, कसैले आगो निभाउँछन्, कहिले बाढी बनेर उर्लिन्छु, कहिले खहरे बनेर पत्थरमा ठोकिन्छु, कहिले कसैले चालै नपाउने गरी हलचल नगरी पोखरी भएर बस्छु, कहिले बोतलमा प्याक भएर बजारमा बेचिन्छु, कहिले गाग्रीमा भरिएर कम्मरमा अडिन्छु, कहिले सुन्दर फुलबारीमा पोखिन्छु, कहिले कसैको शिरदेखि पाउसम्म पखालिन्छु। बर्खा मासमा जन्मिएर होला, बर्खा मासमा जन्मिएर होला म पानी जस्तै छु, म पानी जस्तै रहन चाहन्छु, ताकि मान्छेहरूले आफ्नो आवश्यकता अनुसार मलाई प्रयोग गरिरहन्, म थाक्ने छैन। असारमा जन्मिएर होला म पानी जस्तै छु, कसैले दुधमा मिस्याउँछन्, कसैले रक्सीमा मिस्याउँछन्, म चुपचाप प्यास मेटिरहन्छु, प्यास मेटाइरहन्छु। गुरु बडो गजबको, बडो गजबको। आज मैले अघि पनि भनेको थिएँ, आज भव्य दिन हो, भव्य हुनेछ गुरु, यो तपाईँको जय होस्। बडो गजबको मुक्तक रोहित कुमार गुरु खुब सुन्दर गजल सिर्जना गर्नुहुन्छ। रोहित कुमार भरतपुर छ चितवन, मैले गजल वाचन गरेँ। अरे दुःख पर्दा मजाले चिनिन्छ, पराईकी आफ्ना मजाले चिनिन्छ, अरे दुःख पर्दा मजाले चिनिन्छ, पराईकी आफ्ना मजाले चिनिन्छ। यहाँ श्वास अन्तिम भए हुन्छ के भो, यहाँ श्वास अन्तिम भए हुन्छ के भो, चिताको समीक्षा मजाले चिनिन्छ। गुनासो मलाई कसम छैन बिन्ती, गुनासो मलाई कसम छैन बिन्ती, खुसी हो कि पीडा मजाले चिनिन्छ। न माया न ममता भयो घात केवल, न माया न ममता भयो घात केवल। नजरका इसारा मजाले चिनिन्छ, सिकारी छ मुस्कान हतियारधारी, सिकारी छ मुस्कान हतियारधारी, लगायो निशाना मजाले चिनिन्छ। अरे दुःख पर्दा मजाले चिनिन्छ, पराई के आफ्ना मजाले चिनिन्छ। गुरु मैले गजल गाउन सकिनँ, गाउन आउँदैन, तपाईँको गायन असाध्यै मनपर्छ, हामी जोडिनेछौँ। बडो गजबको गजल सिर्जना गर्नुहुन्छ, क्या मजाले आइराखेको छ। एकादेशको मान्छे खेमराज, मजा आउनु पर्यो। आओस् मजा, मलाई पनि मजा आएको छ, यति धेरैको माया पाएको छु, मायाभन्दा ठुलो केही होइन जिन्दगीमा। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूलाई। मनी हेर्दैछु, दोहोरी गीत गाउने केही प्रतिभा साथीहरू हुनुहुन्छ भने रमेश जाजरकोटी आइडीलाई फलो गर्नुहोला। हरेक हप्ताको शनिबार कार्यक्रम मनका लहर साहित्यिक मञ्चद्वारा सञ्चालित स्वरबाटिका दोहोरी लिएर हजुरहरू समक्ष उपस्थित हुने गर्छौँ। हजुरहरूको लुकेर भएका प्रतिभालाई त्यहाँ प्रस्फुटन गर्नेछौँ भन्नुभएको छ। रमेश जाजरकोट कुसे, तपाईँको जय होस्। साहित्यका हरेक विधा हुन्छन्, सम्हाल्नुहोला। रमेश जाजरकोट वा अत्यन्तै मिठो रचना गुरु भन्नुभएको छ। गुरु हजुरको जय होस्। सम्पूर्ण नेपाली साहित्यिक सर्जकज्यूहरूलाई सबैमा मेरो साहित्यिक नमन हजुर भन्नुभएको छ। चन्द्रमाया खड्का हजुरको जय होस्। आज हामी पहिलो श्रृङ्खला छौँ साहित्यिक चौतारी। साहित्य साझा चौतारी हो, समाजको प्रतिबिम्ब हो। दुःख हुन्छ, सुख हुन्छ, मिलन हुन्छ, बिछोड हुन्छ, हरेक कुरा हुन्छ साहित्यमा। हरेक कुरा देखाउँछ साहित्यले। देखिने कुरा सत्य, देखिने सबै कुरा सत्य नहुन सक्छन्। आवाज कम आएको छ सर अलिकति भन्नुभएको छ। म बढाउने कोसिस गर्नेछु। रत्नराज, आज प्रदीप रोदनको जस्तै वाचन सम्झेँ। धेरै धन्यवाद, धेरै माया। तपाईँको यही मायाले म बाँचेको छु, हामी पनि बाँचेका छौँ। विकास खाती साहित्य प्रतिष्ठानप्रति हार्दिक नमन। यो एकदम ठाउँ दिनुभएको छ। गुरुहरू सबैमा नमन, सल्लाहकारहरू, साहित्यकारहरू, साहित्यलाई माया गर्ने साहित्यकर्मी सबैलाई मिठो माया। हामी निरन्तर लागिरहनेछौँ। तपाईँको यो मायाले हामीलाई कहीँ जान दिने छैन। चाहे हामी दुःखमा हौँ, चाहे सुखमा हौँ, चाहे व्यस्त समयका बावजुद हौँ, जरुर आउनेछौँ। तपाईँको माया बोकेर आउनेछौँ। तपाईँ जोडिएर प्रतिभा प्रस्तुत गर्न सक्नुहुनेछ गुरु भन्नुभएको छ। अति उत्कृष्ट कार्यक्रम। अधिकारी टङ्क रजस्वला कविता लामो छ, म वाचन गर्नेछु। रजस्वला। घामको पहिलो पाइलो, पोथी पगार पोथी पराग फालेर भूमण्डलमा उजिल्याउने रक्तिम सूर्य रजस्वला नभएको हुँदो हो त ऋतु भूगोलमा ऋतुहरू प्रस्फुटनको सम्भावना असम्भव कल्पना मात्र हुने थियो। प्रकृति पुञ्ज बगैँचामा स्वनाम धन्य जननी रजस्वला नहुँदै हुन् के जीवको अस्तित्व सम्भव छ र? सिर्जनाको मुहानमा घृणाको तगारो कसले किन लगायो? किन लगायो? गुरु, म यो गजल वाचन गर्नेछु। यहाँ सरहरूले भिडियो कल गरेर डिस्टर्ब गरिरहनु भएको छ। सम्भवतः यसो गर्नु हुँदैन। सरी, म एकैछिन तपाईँ यो पर्न गएको असरप्रति क्षमा याचना गर्दछु। भिडियो कल म्यासेन्जरमा नगरिदिनु होला। रजस्वला अधिकारी टङ्क म वाचन गरिरहेको छु। मलाई धेरैले भिडियो कल गरिरहनु भएको छ, यसो नगरिदिनु होला। मैले ल्यापटपबाट पनि हेरिरहेको छु। केही समय तपाईँको अप्ठ्यारो भयो होला। रजस्वला कविता म फेरि वाचन गर्छु। सबैमा पुनः पनि नमस्कार। कार्यक्रम साहित्यिक चौतारीको पहिलो श्रृङ्खलामा छौँ। घामको पहिलो पाइलो पोथी पराग पखालेर फालेर भूमण्डल उजिल्याउने रक्तिम सूर्य रजस्वला नहुँदो हो त ऋतु भूगोलका ऋतुहरू प्रस्फुटनको सम्भावना असम्भव कल्पना मात्र हुने थियो। प्रकृतिपुञ्ज बगैँचामा स्वनाम धान्य जननी रजस्वला नहुँदै हुन् त के जीवको अस्तित्व सम्भव छ र? सृजनाको मुहानमा घृणाको तगारो कसले किन लगायो? सृष्टिको ढोका उघारिँदा लाजघिनको पसारो देख्ने चलन क्रूर र रूढिवादीहरूले चलाउँदा पवित्र रजस्वला स्वयंमा अपवित्र भएको छ। जसरी नदीहरू बहावपछि पवित्र हुन्छन्, उसै गरी आमाहरू जसरी नदीहरू बहावपछि पवित्र हुन्छन्, उसरी आमाहरू रजस्वलापछि मातृत्वका लागि कञ्चन हुन्छन्। प्रकृतिले नियमित चक्र रोकेको दिन मान्छे मात्र होइन, जीवन जगतकै सामल अवसान हुन्छ। अज्ञानतावश आमाहरू आफै छाउगोठको तयारी गरिरहेछन्, बाउहरू रमिता हेरिरहेछन्। बन्द गर गोठहरू, बन्द गर गोठहरू, झिकिदेऊ रक्तिम रजस्वलाका चोडहरू, पूजा गर कोपिलाहरू, फुलिरहन् प्रकृतिका जीवन्त चिचिलाहरू। प्रत्येक पोथीहरू रजस्वला हुन्छन्, हरेक पोथ्राहरू र पोथ्राहरू रजवती हुन्छन्। धरती आफै स्त्रीलिङ्गी हुन् भने उनी रजस्वला हुँदा जाबो मान्छेले कहाँ बनाउँछ छाउगोठ? बन्द गर कुरीतिका आडम्बरहरू, आँखा खोल ओ मानवका पुजारीहरू, भूगोलका गोराहरू, आकाशका चराहरू, खोला नदी नालाहरू अनि सागरहरू जब रजस्वला हुन्छन्, नछोई कसले धरतीमा उडिन्छौ पण्डितहरू? खोल रहस्यका पर्दाहरू, मातृत्वमाथिका अत्याचारका सीमाहरू, पवित्र रजस्वलाका परिधिमा एकपटक किन उरालिन्छ अपवित्र बनाएर? टङ्कमणि अधिकारी गुरु, बिचमा केही बाधा पर्यो, हजुरलाई माया। यति मिठो कविता पक्कै पनि साहित्य समाज परिवर्तनका लागि लेखिन्छ, समाज परिवर्तनको आधार हो साहित्य। तपाईँको साहित्य लेखन यात्रा कहिल्यै नरोकियोस्, नथाकोस्। विकास खाती वाह वाह भन्नुभएको छ, यो माया सधैँ पाइरहँ। सुन्दर गजल शालीन वाचन भन्नुभएको छ, हजुरकोलाई धन्यवाद। सुन्दर वाचनले कविता झन् सुन्दर बनायो, हार्दिक आभार गुरु। म कविता असाध्यै मन पराउँथेँ, पहिलोचोटि वाचन गरेको छु, वाचन मजाको छ भन्नुभएको छ, धन्यवाद। रजस्वला कविता हाम्रो सरको वाचन मिठो छ भन्नुभएको छ। बबिता विष्ट तपाईँको पनि जय होस्। सुजन खाती गजल पठाउनु भएको छ, म गजल वाचन गर्छु। सुजन, जित्यौ तिमीले बधाई छ, मेरो गाउँले विकास अलि नि पाएन, दूर दराज छ जन्मथलो, म किसान भनाउँदोलाई मल बिउ आएन। सुन्न सक्छौ त्यो चित्कार ती बुढी आमाको अनि गहभरि आँसु छन्, काठको बाकसमा छोरो तडपिरहेछ खै उनलाई खुसी कहिल्यै छाएन। खस्न नसकेका बाको आँसु र नबोलिएका भाका म पढ्न सक्छु, म पढ्न सक्छु भन्दै थिए। बाकसमा छोरो पठायो विदेशले, मलाई थोरै पनि गुण लाएन। जित्यौ तिमीले बधाई छ, मेरो गाउँले विकास अलिकति नै पाएन, दूर दराज छ जन्मथलो, म किसान बनाउँदोलाई मल बिउ आएन। तिमी सत्तामा मात्तिएर लतपतिएका छौ, जति सबै पदमा पुगे, तिमी सत्तामा मात्तिएर लतपतिएको छौ, जति तिम्रा जति सबै सत्तामा पुगे, हुने खाने देखेर हेर्छौ तिमी गरिबका आँसुको मर्का, तिम्रा गीतले गाएन। जित्यौ तिमीले बधाई छ, मेरो गाउँको विकास, गाउँले विकास अलिकति पनि पाएन। बडो गजबको गजल, मलाई वाचन गर्न अप्ठ्यारो भयो, वाचन बिग्रेको भए माफी पाऊँ। सुजन, बडो गजबको गजल लेख्नु भएको छ। रत्नराज पुन मगर, आशिष जस्तो मनज्ञ कसले दिन सक्छ, सम्पत्ति भनेको बाँडेर सकिन सक्छ, लेखान्त कहाँ बदलिन्छ ठाउँ फेर्दैमा, भाँडो जस्तो होस् पानी पोखिन सक्छ, भाँडो जस्तो होस् पानी पोखिन सक्छ, व्यर्थै दुश्मनलाई के दुश्मन भन्नु, व्यर्थै दुश्मनलाई, अरे व्यर्थै दुश्मनलाई के दुश्मन भन्नु, फल के बोझले पनि हाँगो, फल के बोझले पनि हाँगो भाँचिन सक्छ, फल के बोझले पनि हाँगो भाँचिन सक्छ, जागर निकाल पहाड चढ्ने वा उड्ने, कुर्कुच्चा माथि गरी कति अग्लिन सक्छ, आशिष जस्तो मनज्ञ कसले दिन सक्छ, सम्पत्ति भनेर बाँडेर सकिन सक्छ, सम्पत्ति भनेको बाँडेर सकिन सक्छ। बडो गजबको, मैले पुरा वाचन गर्न सकिनँ। तपाईँलाई माया, मिठो माया। केशु पोखरेल खनाल, साहित्यिक नमन, नमन तपाईँमा पनि। वाह भव्य भन्नुभएको छ। भरत खनाल नमन हजुरलाई, क्या सुन्दर वाचन भन्नुभएको छ। धेरैलाई माया, धेरैलाई माया। रिजाल विनोद, मलाई मुक्तक आएको छ, बडो गजबको मुक्तक। पानी पर्यो दर्के झरी गोरु जोतौ नारी, पानी झर्यो दर्के झरी गोरु जोतौ नारी, बिउ रोप थोरै लुगा माथितिर सारी, मायालुको माया मिठो खेल्दै हिलोसित, मायालुको माया मिठो खेल्दै हिलोसित, दही चिउरा खाउँ खाई गाउँ असारे गीत, दही चिउरा खाई गाउँ असारे गीत। मैले मुक्तक भनेको थिएँ, गीत रहेछ। बडो गजबको रिजाल विनोद, माफी चाहन्छु बिग्रेको भए।
भोलि दही चिउरा खाने दिन, तपाईँको त्यो दिन पनि शुभ रहोस्, राम्रो होस्। हार्दिक नमन सम्पूर्णमा। रिजय बी भन्नुभएको छ। अधिकारी टङ्क आभार, सुन्दर वाचन गरिदिनु भएकोमा तपाईँको पनि जय होस्। मुक्तक आएको छ, रिजाल विनोदले मुक्तक नै पठाउनु भएको छ। कुनै दिन छुटेर जाने कसैको नासो जस्तो नहोस्, लाज ढाक्न भनिदिए सल पासो जस्तो नहोस्, मसँग सम्बन्ध प्रगाढ बनाउन अघि यति कुरा सोच्नु, मसँग सम्बन्ध प्रगाढ बनाउन अघि यति कुरा सोच्नु, वर्षौँ बस्नु यो अधरमा छिनभरको हाँसो जस्तो नहोस्, कुनै दिन छुटेर जाने कसैको नासो जस्तो नहोस्, नहोस् कसैको प्रेम। आज हामी पहिलो श्रृङ्खलामा छौँ, तपाईँका शुभकामना शुभेच्छा लिइरहेका छौँ। प्रतिक्रियाको लागि सबैमा नमन भन्नुभएको छ। विकास खत्री खुब राम्रो वाचन भन्नुभएको छ। तपाईँ सबैकोमा राम्रो कार्यक्रम, सुन्दर प्रस्तुति, खुसी लाग्यो भन्नुभएको छ। दिदी शर्मा सर, आज हामी पनि खुसी छौँ, तपाईँको विशेष दिन छ, त्यही भएर पनि खुसी छौँ। आवाज कम सुनिएको छ भन्नुभएको छ। हस्, म अलि जोडले बोल्ने कोसिस गर्छु। जोडिनु पर्यो दाजु भन्नुभएको छ। सबैलाई जोड्नेछौँ। जन्मदिनको गजबको शुभकामना, उत्कृष्ट वाचन भन्नुभएको छ। गजल आएको छ, एका देशको मान्छे खेमराज। त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ, अरू के के पर्छन् हजुर नै भन्नुहोस् महोदय, अरू के के पर्छन् हजुर नै भन्नुहोस् महोदय। म खोजिरहेको छु, पहिलो श्रृङ्खला हो, केही बिग्रेको छ भने तपाईँले प्रतिक्रिया दिनुहोला। खेमराज गुरु हजुरको गजल मैले भेटेन, कता हरायो, यसो नहुनुपर्ने हो। सबैलाई माया, सबैलाई मिठो सम्झना। आवाज कस्तो आएको छ भन्नुहोला। मैले गजल भेटाएँ। त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ, अरू के के पर्छन् हजुर नै भन्नुहोस् महोदय। मान्छेलाई मान्छे हुन नदिनमा धन पर्छ, आर्यघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, आर्यघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, बन्द कोठाभित्र जलिरहनेमा जीवन पर्छ, बन्द कोठामा जलिरहनेमा जीवन पर्छ। यसकारण तिमी नजिक नआऊ भनेको हुँ प्रिय, यसकारण त बस तिमी नजिक नआऊ भनेको हुँ प्रिय, तिम्रो ओठमा फेरि मेरो चुम्बन पर्छ। खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, जवाफमा भन्नु थियो तिम्रो आँखा खुब मन पर्छ। त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ। बडो गजबको गजल। विकास खाती, ठेगाना जेरोथङ, सिक्किम, भारतबाट। गुरु तपाईँलाई नमन। गजबको कविता पठाउनु भएको छ, म सम्भव भएसम्म वाचन गर्नेछु। हजुरको जय होस्। आज पहिलो दिनमा छौँ हामी, तपाईँका शुभकामना शुभेच्छा मात्रै लिनेछौँ, सम्भव भएसम्म वाचन गर्नेछौँ, तपाईँलाई अर्को बसाइमा जोड्नेछौँ। आज बस हजुरका शुभकामना शुभेच्छा लिनेछौँ। आज त गजबको हुनेछ। गुरुलाई पनि शुभकामना दिनुहोला, डिजी गुरुलाई, त्यही शुभकामना हामीलाई पनि लाग्नेछ। सम्पूर्णमा साहित्यिक नमन। कलमी सर भन्नुभएको छ। शान्ता भट्टराई, हामी जोडिने कोसिस सबैलाई गर्नेछौँ। आज कल हामी गर्छौँ कि के गर्छौँ, शान्ता भट्टराईलाई जोड्ने प्रयासमा छौँ हामी। शान्ता भट्टराईलाई हामी जोड्दैछौँ।
नमस्कार। अलि सानो सुनिन्छ सरको आवाज। नानी अलि सानो पार न ल। सम्पूर्णमा हार्दिक हार्दिक नमन। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। आज धेरै दिनपछि आज साहित्य प्रतिष्ठानमा भेट हुन पाइयो।
म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। मैले आदरणीय कवि माधव गौतमज्यूको शार्दूल विकृति छन्दको कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ सुत्दैन यो सत्य हो। नानी अलिक सानो पार ल। थाङ्ग्रोमा धमिरो भएर घरमा भण्डार खाली भयो, धन्द्रो भो पहिया चलेन रथको यो मार्ग भारी भयो। मान्द्रोको छतमा बसेर गफले घोडा चुटे लक्ष्यको, कुदला अश्व परन्तु लक्ष्य रथले भेट्दैन यो सत्य हो। बन्ला देश समृद्ध भाषण गरे चौका चुला चौकामा, होला देश दृश्य शासन गरे चौधा सुका लोभमा। राम्रा रत्न अनेक काम गफले चल्दैन यो तथ्य हो, आफै बारुद अग्नि तेज नपरे जल्दैन यो सत्य हो। मात्रै भाषणले समृद्ध घरमा पस्ला र के मानव, मात्रै भाषणले समृद्धि घरमा पस्ला र के मानव। चिल्ला बात गरेर अन्तिम घडी भाग्छन् भरे दानव, चाम्रो भाषणको परेर भरमा बस्दैन जे तथ्य हो। राम्रो बादलले हिमालय छता छेक्दैन यो सत्य हो। बाँको कै यदि दाल बन्दछ भने के काम भो मासको, राको बल्छ पराल यदि भने के काम भो बाँसको। हाम्रा विज्ञ सिपालु दक्ष जनता छन् मौन यो सत्य, मौन यो तथ्य हो। राम्रा प्रज्ञा विशिष्ट शिष्ट जनता छन् गौण यो सत्य हो। छर्दैनौ पसिना हिमालय धरा चम्कन्न कहिले कस्तै गर, छर्दैनौ पसिना हिमालय धरा चम्कन्न कस्तै गर। गर्दैनौ प्रण विज्ञ लायक गरा लम्कन्न कस्तै गर। शुद्ध प्रज्ञ सार्वभौम धरणी चल्दैन यो तथ्य हो। पर्दा आपद मध्यरात पपरी सुत्दैन यो सत्य हो। पर्दा आपद मध्यरात पपरी सुत्दैन यो सत्य हो। हस्त जय साहित्य
नमस्ते।
साहित्य प्रतिष्ठान। सिक्दैछु के कस्तो भयो।
धेरै धेरै धन्यवाद म्याम तपाईँलाई। गुरु, हामी डिजी शर्मालाई जोड्ने प्रयासमा छौँ। आज गजबको दिन तपाईँकै कारणले पनि गजब भएको छ। आज खुब रमाइलो लागिरहेको छ। बाहिर झरीको प्रहर छ, असारको समय, मानो छरेर मुरी फलाउने समय हो। सबै सबैमा माया। कमेन्द्र साई आजिद आउनुभएको छ गुरु, हजुरलाई माया, खुब सम्झना। चन्द्रमाया खड्का, शान्ता दिदी खुब गजबको वाचन भन्नुभएको छ, तपाईँलाई पनि एकछिन है त भन्नुभएको छ। म बबिता विष्ट हाम्रो कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ, जोड्छु। बबिता विष्ट हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको सल्लाह सुझाव लिनेछौँ आज हामी। धेरैलाई जोड्न त नसकौँला, हामी आगामी श्रृङ्खलाहरूमा सबैलाई जोड्ने प्रयत्न गर्नेछौँ। हामी अध्यक्षज्यू बबिता विष्टको प्रतीक्षामा छौँ। बबिताज्यूको हामी हाजिर भयौँ है त भन्नुभएको छ। सबैमा माया, खुब सम्झना।
हामी जोडिरहेका छौँ। कस्तो सुनिरहेको छ आवाज सबै सबैलाई गुरु नमन।
नमस्कार भाइ, नमस्कार, जोड दिनुभयो धन्यवाद। ल
हस्, गुरुको आशीर्वाद।
ल मैफिल जमाऊ है त, मैफिल जमाऊ। ल मेरो एउटा नयाँ गजल म तरनुममा कोसिस गर्छु, गजल यसरी सुरु हुन्छ। जादु चलाएर दिल चोरेछौ,
आहा,
जादु चलाएर दिल चोरेछौ, कोही नपाएर मलाई रोजेछौ, कोही नपाएर मलाई रोजेछौ। पाक्छ कि भनेर होला सायद, पाक्छ कि भनेर होला सायद, प्रेमको डोरीले बाँधेर राखेछौ, प्रेमको डोरीले बाँधेर राखेछौ। तिम्रो जवानीले भुतुकै बनायो, तिम्रो जवानीले भुतुकै बनायो, मर्नु कि बाँच्नु दोधारमा पारेछौ, प्रेमको डोरीले बाँधेर राखेछौ। मतिर तिमीले निशाना लगायो, मतिर तिमीले निशाना लगायो, लगाएर अन्त त आफ्नो बनाएछौ, लगाएर अन्त त आफ्नो बनाएछौ। जादु चलाएर दिल चोरेछौ, कोही नपाएर मलाई रोजेछौ, कोही नपाएर मलाई रोजेछौ, मलाई रोजेछौ, मलाई रोजेछौ। धन्यवाद भाइ।
प्रेमको डोरीले बाँधेर राखेछौ, कोही नपाएर मलाई रोजेछौ। क्या शानदार गजल। हस् गुरु,
हस्, धन्यवाद, सम्पूर्णमा नमन।
हस् नमन। सबै सबैलाई माया। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो आइरहेको छ आवाज? आज पहिलो दिन, हामी पहिलो श्रृङ्खलामा छौँ। सबैलाई जोड्ने प्रयत्नमा छौँ हामी। म गुरु डिजी शर्मालाई जोड्ने तयारीमा छु। प्राविधिक समस्या आएको छ, म जोडिरहेको छु। आज गुरुको विशेष दिन हो, गुरुकै कारणले आज हामी यति खुसी छौँ।
आवाज सानो आयो के भयो, मेरोमा हो समस्या भन्नुभएको छ। भारतबाट हजुर भन्नुभएको छ विकास खाती। नमस्ते गुरु, नमस्ते गुरु, हजुर नमस्ते गुरु, नमस्ते। हजुरको परिचयसँगै हामी प्रतिभा सुन्छौँ गुरु, शुभकामना शुभेच्छा पनि लिन्छौँ, पहिलो श्रृङ्खलामा छौँ।
हजुर, स्वर सुनिँदैछ? नमस्कार।
नमस्ते गुरु, हजुरको परिचयसँगै हामी प्रतिभा सुनै सुन्छौँ।
हजुर हुन्छ, सबैलाई नमस्कार। म श्रेष्ठ परिक्रमा धरानबाट। म अघि त्यहाँ एउटा मुक्तक पठाएको थिएँ, सर पढिदिनु भयो कि भएन?
सम्भवतः वाचन भयो होला गुरु, हेरौँ।
ए ठिक छ सर, भयो भने म अहिले त्यो मुक्तक सुनाउँदिनँ, म वाचन भयो होला। म आफ्नो एउटा 4 शेरको छोटो गजल म सुनाउँदैछु है।
हस्,
म श्रेष्ठ परिक्रमा धरानबाट यता कालकोट साहित्यिक मञ्चको अध्यक्ष र नेपाल गजल प्रतिष्ठान सुनसरी शाखाको अध्यक्ष हो। म गजल यसरी सुरु गर्छु गाउने प्रयासमा। मनको कुरा कहनु मुस्किल, नभने नि रहनु मुस्किल। मनको कुरा कहनु मुस्किल, नभने नि रहनु मुस्किल। पीडा यो दिलको हेर न, पीडा यो दिलको हेर न, सहेर नि सहनु मुस्किल, सहेर नि सहनु मुस्किल। मनको कुरा कहनु मुस्किल, नभने नि रहनु मुस्किल। बरु बगेरै जानुहुन्थ्यो, बरु बगेरै जानुहुन्थ्यो, पानी झैँ बहनु मुस्किल, पानी झैँ बहनु मुस्किल। मनको कुरा कहनु मुस्किल, नभने नि रहनु मुस्किल। म अन्तिम शेरमा छु, यसमा 4 शेर मात्रै छ। मन गले नि यो हृदय जले नि, मन गले नि यो हृदय जले नि, चिता झैँ आगोमा दहनु मुस्किल, चिता झैँ आगोमा दहनु मुस्किल। मनको कुरा कहनु मुस्किल, नभने नि रहनु मुस्किल, नभने नि रहनु मुस्किल। धन्यवाद सर।
नमस्ते। मनको कुरा सहन मुस्किल, कहन मुस्किल, सहेर नै सहन मुस्किल, बडो गजब। हस्,
हजुर सर,
धेरै धेरै धन्यवाद।
हुन्छ, जोड दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र उपस्थित सबैलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हस् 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 हस्, हुन्छ, हामी छुट्टिन्छौँ।
हस्, हुन्छ, हस् सर,
15 गुरु। हस् हस्।
त्यहीँबाट काट्नु न सर।
भनिन्छ अनुभव गलत कहिले हुँदैन, अनुमान गलत होला तर अनुभव गलत कहिले हुँदैन। जोड्न मिल्दो रहेनछ गुरु, म प्रयास गरेको छु डिजी शर्मा गुरु, हजुरलाई मिलाउनु होला कसरी मिल्छ। तपाईँको आगमनले हामी अझै गजब हुनेछौँ, धन्य हुनेछौँ गुरु। हामी सबैलाई जोड्नेछौँ सकभर। समय बितेको थाहै हुँदो रहेनछ प्रिय मान्छेसँग। अध्यक्षज्यू हजुर नमस्कार।
हजुर सर, नमस्कार। नमस्कार यहाँ सम्पूर्ण उपस्थित मनहरूमा।
हामी तपाईँको शुभकामना शुभेच्छासँगै प्रतिभा नै सुन्छौँ। हेर्नु न, 50 मिनट गएको थाहै भएनछ। मायाले समय बितेको मायासँगै बस्दाखेरि धेरैको माया पाउँदा थाहै हुँदो रहेछ। हस्,
अर्को टाइममा सुनाम्ला सर रचना चाहिँ। आज चाहिँ घाँटी एकदमै बसेको छ, त्यस्तै समस्यामा छौँ, दुःखमा छौँ, त्यही भएर शुभकामना सन्देश मात्रै छोड्छु है त म।
हुन्छ, हस् हस्।
सर्वप्रथम त सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रमा हुनुहुने सम्पूर्णलाई नमस्कार। डिजी शर्मा सरलाई जन्मदिनको एकदम असीम शुभकामना। र आज हामी सगरमाथा साहित्य कर्णाली प्रदेशलाई यसरी अब सुक्न नदिने तरिकाले जानुपर्छ।
जसरी हराभरा बर्खाको समय छ नि, त्यसै गरेर हराभरा बनाउनुपर्छ। अबलाई कर्णालीलाई हामीले सुक्न दिनुहुन्न भन्ने सम्पूर्णलाई एकमुष्ट रूपमा शुभकामना। भोलि असार 15 को शुभकामना सम्पूर्णलाई भन्दै धन्यवाद, छुट्टिन्छु है त सर।
हस् हस् अध्यक्षज्यू, हस्, तपाईँको शुभकामना लागोस्। हस्, प्रतीक्षामा छु, म प्रतीक्षामा छु, हामी सबै प्रतीक्षामा छौँ गुरु, धन्य हुनेछौँ तपाईँ जोडिनु भयो भने। नमस्ते।
नमस्कार हजुर,
म यति भनेको जन्मदिनको शुभकामना, यति धेरैका शुभकामनाहरू लागिदिउन् गुरु।
सबैमा हार्दिक नमस्कार। म डिजी शर्मा। यहाँ बबिताजीले शुभकामना दिँदै हुन्थ्यो, उहाँको कल काट्यो, म क्षमा प्रार्थी। पक्कै पनि आज सगरमाथा साहित्य प्रतिष्ठानको कर्णाली प्रदेश शाखाबाट चाहिँ एउटा नयाँ कार्यक्रमको सुरुवात भएको छ। सर्वप्रथम त हाम्रा प्रस्तोता जङ्ग बोगटीज्यूसँगै सम्पूर्ण कर्णाली प्रदेश टिमलाई चाहिँ विशेष शुभकामना म भन्न चाहन्छु। र संयोग भन्नुपर्छ, आजकै दिन म जन्मिएकै दिन यो कार्यक्रमको सुरुवात भएको छ। यो एउटा मेरो लागि पनि एउटा संयोगको कुरा भएको छ। र पक्कै पनि बबिताजीले भने जस्तै कर्णाली प्रदेशले आजबाट सुरुवात गरेको छ र आगामी दिनमा यो कार्यक्रमले निरन्तरता पाउँछ भन्ने लागेको थियो। मैले तपाईँ रेडियोमा कार्यक्रम चलाउनुहुन्छ भन्ने चाहिँ थाहा थियो, तर यति मिठो चलाउनुहुन्छ होला जस्तो लागेको थिएन, तर निकै मिठो कार्यक्रम चलाउनु हुँदो रहेछ। खुसी लाग्यो। सगरमाथामा धेरै राम्रा प्रस्तुताहरू पनि अरू पनि हुनुहुँदो रहेछ भन्ने एउटा प्रमाण दिनुभएको छ। हामी खुसी लागेको छ। थुप्रै साथीहरू हुनुहुन्छ, कार्यक्रम सञ्चालन राम्रो गर्नुहुन्छ, त्यसमा तपाईँ पनि थपिनु भएको छ। यसले निरन्तरता पाओस् भन्दै सम्पूर्ण कर्णाली प्रदेश र तपाईँसहित सम्पूर्ण प्रिय मनहरूलाई म विशेष शुभकामना दिन चाहन्छु। र यहाँ कमेन्टमा थुप्रै साथीहरूले चाहिँ मलाई जन्मदिनको शुभकामना दिइरहनु भएको छ। साथसाथै इनबक्समा थुप्रै मेसेजहरू आइरहेको छ, साथै वालमा पनि थुप्रै प्रिय मनहरूले शुभकामना दिइरहनु भएको छ। सबैलाई व्यक्तिगत रूपमा रिप्लाई दिन सम्भव भइरहेको छैन। त्यो फेसबुकको उतेलले पनि धेरैलाई सबैलाई एकैचोटि धन्यवाद भन्न पनि त्यो क्राइटेरिया हुँदो रहेछ, त्यो दिन नमिल्दो रहेछ। त्यसो हुँदाखेरि जस जसले मलाई शुभकामना दिइरहनु भएको छ सबै प्रिय मनहरूप्रति म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको शुभकामनाले मलाई अझै हौसला मिलिरहेको छ। लेखनमा अझै लेख्नुपर्छ भन्ने एउटा हौसला प्राप्त भएको छ, बाँच्नुपर्छ भन्ने खुसीका साथ रहनुपर्छ भन्ने एउटा हौसला मिलेको छ। त्यसो हुँदाखेरि सबै प्रिय मनहरूप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। थप केही छ भने भनौँ, नत्र भने म कविता एउटा छोटो कविता सुनाउन मन लाग्यो आज मलाई।
म आज बोल्नुभन्दा हजुरका कुरा सुन्न मात्रै चाहन्छु। हस्।
पक्कै पनि अब एउटा सुरुवात भएको छ। हामीले जसरी केन्द्रबाट दुईवटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्योभन्दा अगाडि हाम्रो लुम्बिनी प्रदेशबाट कुसुम समर्पणजीले जापानमा बसेर चलाइरहनु भएको थियो। अहिले केही प्राविधिक कारणले गर्दाखेरि उहाँले छोड्नु भएको छ। त्यो कार्यक्रम फेरि आउनेछ। अब यहाँ कर्णाली प्रदेशले सुरु गरेको छ। यसरी नै हाम्रो अन्य प्रदेश अन्य शाखाहरूले पनि आफ्नो सक्रियता यसरी नै देखाउँदै जानुभयो भने पक्कै पनि सगरमाथाको उचाइ अझै बढ्दै जानेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। हामी केन्द्रमा बसेर जति जे गरिरहेका छौँ त्यहाँबाट पनि यहाँहरूले साथ सहयोग गरिरहनु भयो भने अझै सगरमाथा अझै माथि बढ्दै जानेछ र हामीले जे जति के कति सहयोग गर्नुपर्छ हामी पक्कै पनि यहाँ बसेर पक्कै पनि त्यो साथ सहयोग पक्कै पनि गर्ने नै छौँ भन्दै मैले अघि जन्मदिनको विशेष अब मैले जन्मदिनमा लेखेको कविता थियो, पोहोरको जन्मदिनमा लेखेको कविता थियो, मैले अघि पठाएँ, यहाँले वाचन गरिसक्नुभयो। त्यो कविता म वाचन गर्दिनँ र एउटा कविता म प्रेमिल कविता, विशेष गरी प्रेमिल कविता लेख्ने भएकोले गर्दाखेरि म प्रेमिल कविता नै सुनाउँछु। र यो कविता चाहिँ मैले, यो कविताको एक लाइन चाहिँ मैले 2 वर्ष अगाडि नै लेखेको थिएँ, अनि त्यो त्यत्तिकै छोडिएको थियो। त्यसको बाँकी कविता बाँकी लाइनहरू मैले लेख्न सकिरहेको थिइनँ, तर केही दिन अगाडि मैले यो कवितालाई थोरै भए पनि पुरा गर्ने कोसिस गरेको छु। म थोरै सुनाउन चाहन्छु। कसैले सम्झिएन भने म छु मलाई सम्झिनु। कविताको शीर्षक छ मलाई सम्झिनु। कसैले सम्झिएन भने म छु मलाई सम्झिनु, लगाइरहेको चप्पलले पैतला बिजायो भने मलाई सम्झिनु। कसैले सम्झिएन भने म छु मलाई सम्झिनु, लगाइरहेको चप्पलले पैतला बिजायो भने मलाई सम्झिनु। नयाँ चप्पल किनिदिने हैसियत नभए पनि प्रेमले सुमसुमाइदिनेछु तिम्रो पैतला। कुनै दिन तिम्रो सिउँदोको सिन्दुरले पनि तिम्रो मन दुखाउन सक्ला, कुनै दिन तिम्रो सिउँदोको सिन्दुरले पनि तिम्रो मन दुखाउन सक्ला। त्यति बेला पनि मलाई सम्झिनु, म तिम्रो निधार प्रेमले चुमिदिनेछु। वर्षौँदेखि एउटै मान्छेको वर्षौंदेखि एउटै मान्छेको साँघुरो अँगालोमा बेरिरहँदा तिमी निसासिन सक्छौ, त्यति बेला पनि मलाई सम्झिनु। वर्षौंदेखि एउटै मान्छेको साँघुरो अँगालोमा बेरिरहँदा तिमी निसासिन सक्छौ, त्यति बेला पनि मलाई सम्झिनु। म आकाश जत्रै फराकिलो छाती बोकेर तिमीलाई पर्खिरहेको हुनेछु। कुनै दिन तरकारीमा नुन चर्को होला, दाल खल्लो होला, भात काँचो अथवा गिलो होला। कुनै दिन तरकारीमा नुन चर्को होला, दाल खल्लो होला, भात काँचो अथवा गिलो होला। तिमीलाई आरोप लाग्ला ढङ्ग नपुगेकी आइमाई भनेर, तिम्रो आँसु खस्ला उसको वचनले।
आहा,
त्यति बेला पनि मलाई सम्झिनु, तिमीले दिएको रुमाल मैसँग छ। तिमीलाई झुक्क्याएर तिम्रो मान्छेले अन्त आँखा सन्काएको चाल पायो भने उसँग जग्गेमा सात फन्को मारेको सम्झिनु अनि मलाई सम्झिनु। तिमीलाई झुक्क्याएर तिम्रो मान्छेले अन्त आँखा सन्काएको चाल पायो भने उसँग जग्गेमा सात फन्को मारेको सम्झिनु अनि मलाई सम्झिनु। त्यति बेला तिमीलाई म बडो इमान्दार लाग्नेछ। यता म भने कहिले खाना खाँदा खाँदै तिमीलाई सम्झिन्छु र घाँस अड्किन्छ। यता म भने कहिले खाना खाँदा खाँदै तिमीलाई सम्झिन्छु र घाँस अड्किन्छ। कहिले पानी पिउँदा पिउँदै सम्झिन्छु र पानी सर्किन्छ। तिमीलाई सम्झेपछि कुन्नी के हुन्छ यो हावालाई पनि, तिमीलाई सम्झेपछि कुन्नी के हुन्छ यो हावालाई पनि, मैले फेर्दै गरेको श्वास रोकिन्छ एकैछिन। यदि तिमीलाई पनि यस्तै हुन्छ भने मलाई सम्झिनु। यदि तिमीलाई पनि यस्तै भयो भने मलाई सम्झिनु र बुझ्नु, वर्षौँदेखि म यसरी नै बाँचिरहेको छु। कसैले सम्झेन भने म छु, मलाई सम्झिनु। धन्यवाद।
हामी मंगलबार सधैँ सम्झिन्छौँ गुरु।
पक्कै पनि कसैले सम्झेन भने मलाई म छु, मलाई सम्झिनु।
हस् हस्, एकदमै।
यहाँलाई पनि विशेष धन्यवाद छ, जोडिदिनु भयो। फेरि पनि सबै प्रिय मनहरूप्रति म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँलाई पनि कार्यक्रमको सफलताको विशेष शुभकामना दिन चाहन्छु। सुन्दर ढङ्गले चलाउनु हुँदो रहेछ, खुसी लाग्यो।
हस्
यस्तै निरन्तरता जारी रहोस् भन्न पनि चाहन्छु म।
हस् हस् हस्, हामी धन्य भएका छौँ गुरु, तपाईँको आगमनले। धेरैले शुभकामना सन्देश पठाइरहनु भएको छ। हामी अन्तिममा छौँ, एक घन्टाको लागि मात्रै आएका हौँ। हामी अलिकै धेरै समय बस्नेछौँ। धेरै धेरैलाई माया छ। आज पहिलो श्रृङ्खला हो। तपाईँ सबैका हामी गजलहरू सुन्नेछौँ, सृजनाहरू सुन्नेछौँ। अझ भनौँ साहित्यिक चौतारी, यो साहित्यको साझा चौतारी, साहित्य साझा चौतारी हो। हरेकले हरेकका दुःखहरू, पीरहरू, खुसीहरू, मिलन बिछोडका हरेक क्षणहरू हामीले यहाँ पुग्न सक्छौँ। सबै सबैलाई सम्झिरहेका छौँ। मुक्ति पोखरेल गुरु हामी जोड्ने कोसिस गरिरहेका छौँ। अन्तिम अन्तिममा शुभकामना शुभेच्छा मात्रै लिनेछौँ। आज पहिलो श्रृङ्खला हो, दोस्रो श्रृङ्खला, तेस्रो श्रृङ्खलामा। गुरु नमस्ते। गुरु नमस्ते।
हजुर नमस्कार, जोडिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। यो तपाईँले सञ्चालन गरेको यो कार्यक्रममा पहिलोचोटि हो कि जस्तो लाग्यो मलाई।
हस् गुरु, आज पहिलो श्रृङ्खला गुरु।
ए हजुर, अब यो चाहिँ अब तपाईँहरूको यो कार्यक्रम, तपाईँहरूको के भनौँ, हामी सबैको कार्यक्रम हो। यो एकदम सुचारू रूपले चलोस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै, यो सगरमाथा साहित्य प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै म एउटा कविता सुनाउँछु। इन्द्रवज्रा छन्दमा असार शीर्षकको, यो अहिले असार मास पनि चलिरहेको हुनाले यसरी: जाइन्छ खेतीतिर धान रोप्न,
गुरु समस्या देखियो, म फेरि जोड्नेछु गुरुलाई। MBC I need join live भन्दै म प्रयास गर्नेछु। चन्द्रमाया खड्का पालो भन्नुभएको छ। हस्, म प्रयत्नमा छु। आज पहिलो दिन छौँ। गजब भन्नुभएको छ। शेरबहादुर कठायत सन्देश। तपाईँको आगमनले चाहिँ हामी धन्य भएका छौँ। मानन्धर अभागी हरिशरण भाइलाई जोडौँ भन्नुभएको छ।
हस्, हामी प्रयास प्रयत्नमा छौँ। आज हामी पहिलो श्रृङ्खलामा छौँ, जोडिरहेका छौँ। धेरैले यहाँ अनुरोध गर्नुभएको छ जोड्नको लागि। हामी तपाईँका शुभकामना लिनेछौँ। अन्तिममा शुभकामना शुभेच्छा दिनुहोला। आज विशेष दिन हो, गुरु डिजी शर्माको आज जन्मोत्सव पनि हो। तपाईँ सबैका शुभकामना लागिदिउन्। राम देउबा नमस्कार सबैमा भन्नुभएको छ। नमस्ते, नमस्ते हजुर, नमस्ते
किन आवाज सानो छ नि?
म्याम, नमस्ते। म सुन्दैछु हजुरको आवाज, हामी सुन्दैछौँ।
आवाज धेरै सानो छ हजुरको।
हजुरको परिचयसँगै हामी तपाईँको प्रतिभा सुन्छौँ म्याम।
ल, मेरो नाम चन्द्रमाया खड्का, म मरङ बेलबारी 2 देखि हो। मैले धेरै ढिला गरिनँ, तर यो कमेन्टले गर्दाखेरि मेरो अनुहार चाहिँ पुरै छोपिरहेछ। यो कमेन्ट हटाउनु भए हुन्थ्यो। ल, म रचनातर्फै लागेँ है।
हस्,
तर हजुरलाई चाहिँ मैले ठ्याक्कै सुनिराखेको छैन, एकदमै सानो छ आवाज। मलाई सुन्नु भएको छ नि?
हामीले सुनेका छौँ म्याम, सुनिरहेका छौँ। हस्,
यस प्रकार छ मेरो रचना। म गएँ आमा दाजुको साथमा, बसे है नरोई, यति नै थियो धरतीमा बस्नु, गुनासो छैन केही। म गएँ आमा दाजुको साथमा, बसे है नरोई, यति नै थियो धरतीमा बस्नु, गुनासो छैन केही। दैवलाई पनि नदिनु दोष, यति थियो मेरो दिन, सकेसी आयु कसैले बस्न पाइँदैन एकैछिन। दैवलाई पनि नदिनु दोष, यति थियो मेरो दिन, सकेसी आयु कसैले बस्न पाइँदैन एकैछिन। ती अभिमन्यु कृष्णका भान्जा, दशरथ रामका बाउ, तिनैलाई सम्झ विधिको विधान बुझेर नरो। ती अभिमन्यु कृष्णका भान्जा, दशरथ रामका बाउ, तिनैलाई सम्झ विधिको विधान बुझेर नरो। निमित्त मात्रै हो तारा विमान, जानु त पक्कै थियो। निमित्त मात्र हो तारा विमान, जानु त पक्कै थियो। लेपछि जन्म मर्नु नै पर्छ, यो ध्रुव सत्य हो। लेपछि जन्म मर्नु नै पर्छ, यो ध्रुव सत्य हो। कसैको हुन्छ सबेरै मृत्यु, कसैको अबेर, कसैको हुन्छ सबेरै मृत्यु, कसैको अबेर। यति छ फरक ढिलो र चाँडो, मर्नु त पक्कै हो। यति छ फरक ढिलो र चाँडो, मर्नु त पक्कै हो। म गएँ आमा दाजुको साथमा, बसे है नरोई, म आमा दाजुको साथमा बसे है नरोई, यति नै थियो धरतीमा बस्नु गुनासो छैन केही। यति नै थियो धरतीमा बस्नु गुनासो छैन केही। सकेँ भाइ मैले, मेरो छोटा हुन्छन्।
हस्, ध्रुव सत्य कविता, कविताले धेरै कुरा बोलेको छ। हस् म्याम, हस्। हामी सकभर जोड्ने प्रयत्नमा छौँ, हामी अन्तिम अन्तिममा छौँ। हामी दैलेखी। नमस्ते।
हार्दिक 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 नमन गरे, आभार गरे। आज प्रथम श्रृङ्खला रहेछ, धेरै ढिलो थाहा पाएँ मैले, छिटो जोड्नु आउनु थाहा पाएन। अब कहिले यो हर दिन आउने हो कि कस्तो हो यो श्रृङ्खला? आजै मात्र आएको हो कस्तो हो?
आज पहिलो श्रृङ्खला गुरु, हरेक मंगलबार 8 बजेदेखि गुरु।
हरेक मंगलबार, ठिक ठिक, जानिराखे राम्रो हुन्छ। मेरो नाम चन्द्र बोहरा, डोटेली, अहिले भारतमा छु, कैलालीमा बसोबास। म यो कविता अहिले भर्खर लेखेको मजदुर कस्तो छ यो कविता पढ्छु।
हस् हस् गुरु।
मजदुरी गरी पेट भर्छु मैले, यस्तै छ यो जीवन, दुःखमा सुख खोजेर हिँड्दछु म त, खुसी छ मेरो मन। चाहिँदैन धन सम्पदा जीवनमा, आटो पुगे भइगयो, चाहिँदैन रेशमी तथा मखमली, फाटो पुगे भइगयो। चाहिँदैन रेशमी तथा मखमली, फाटो पुगे भइगयो। बस्दैछु झुपडी बनाई मुखीले, इच्छा कुनै गर्दिन, इच्छा ईश्वरकै रहेछ बलवान, अरू म त जान्दिन। खुसी नै भई बस्न कोसिस गरे, जीवन हुने सार्थको, चञ्चल यो मन त भरिन्न कहिले, लोभी छ यो व्यर्थको। चञ्चल यो मन त भरिन्न कहिले, लोभी छ यो व्यर्थको। पेसा मजदुरको गरेर मैले धानी दिए जीवन, इच्छा यी मनका यही सीमित छन्, चाहिँदैन धेरै धन। नङ्गै जन्म भयो यही भुवनमा, जानु छ नाङ्गै तर, जानु छ नाङ्गै छ र, जस्ता कर्म गरे उही सुखमा लानु सके आखिर। जस्ता कर्म गरे उही सुखमा जहाँ लानु सके आखिर। रुनु हुन्न कदापि दुःख पर्दा, हाँस्नु न थाहा सुखमा, नलाए अरूको कटु वचन त दुख्ने गरी चित्तमा। आशा के गर्नु जो छैन सुखमा, मिल्ने पनि छैन त्यो, निराशा मनमा नराख्नु जुनले घातक अति हुन्छ त्यो। निराशा मनमा नराख्नु जुनले घातक अति हुन्छ त्यो। पोख्नु हुन्न कदापि दुःख मनका सामने कसैका यहाँ, अर्काका दुःखको मजाक गरी नै हाँस्नेहरू छन् यहाँ। कोही मिल्छ दया अति गरिदिने, दया म गर्छु भनी, तिम्रा दुःख सञ्जालमा छरीछरी छर्छन् दयालु बनी। तिम्रा दुःख सञ्जालमा छरीछरी छर्छन् दयालु बनी। दिने छन् दुई चार कौडी तिनीले खुसी भयो के अब, लाखौँ लाख भरेर आफ्नो जेबमा त्यो हिँड्छन् दयालु तब। लाखौँ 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 लाख भरेर आफ्नो जेबमा त्यो हिँड्छन् दयालु तब। देख्छु धेरै दयालु यो अवनिमा हिँड्छन् दयालु पनि, स्वार्थी छन् अति नै निस्वार्थ तिनमा देख्दिन कोही पनि। स्वार्थी छन् अति नै निस्वार्थ तिनमा देख्दिन कोही पनि, देख्दिन कोही पनि। यस्तै भने अब यो अहिले भर्खर लेखेको कविता हो। आँखा पनि कमजोर भइरहेको छ नि क्या हो, अलिकति आफूलाई महसुस भयो पढ्न आउँछ।
यो जोस जाँगर सदैव रहिरहोस्, तपाईँको आशीर्वाद लागोस् गुरु। हाम्रो पिता सरह हुनुहुन्छ।
धन्यवाद धन्यवाद। अब डेली जुन मङ्गलबार 7 बजे आउँछ, 7:30 बजे आउँछ क्या हो?
8 बजे गुरु।
8 बजे, ठिक छ ठिक छ। धन्यवाद, आभार व्यक्त गर्दै पछाडिबाट हेर्दै रहँला भन्ने बाचा गर्दै बिदा हुन चाहे।
हस्।
हामी अन्तिम अन्तिम बिन्दुमा छौँ। धेरैले प्रतीक्षा गरिरहनु भएको छ, धेरैले अनुरोध गर्नुभएको छ जोडिन भनेर। हामी अन्तिम अन्तिम बिन्दुमा छौँ। केही समयपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ। हामी अब अन्तिममा आवाजको धनी, सबै सबैको प्रिय व्यक्तित्व, नमस्ते
हेलो, गुड इभिनिङ हिरो, नमस्ते। म चाहिँ एकदम अलिकति अँध्यारोमा भएँ, छतमा भएँ नि त, हाम्रो दैलेखमा माहौलै त्यस्तो छ अहिले।
हजुर। प्रिय आवाजसँगै हामी आज कार्यक्रमलाई सक्नेछौँ।
स्योर। मैले चाहिँ कस्तो छ भने म चाहिँ जम्मै 12, 14 वर्षको हुँदाखेरि गजल मुक्तकहरू लेख्थ्यो होइन। अहिले त 25 वर्ष भइसक्यो नि त, अनि धेरै भयो ग्याप गरेको छोडेको। अनि यो प्रोग्राम आउँदैछ, यो कार्यक्रम हुँदैछ भनेर म एक्साइटेड थिएँ। अनि र अनुरोध पनि थियो भाइको। अनि मैले थोरै केही लेखेको थिएँ कि, अनि अहिले भर्खर नै क्या, जङ्ग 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 जङ्गिन्छ र जङ्गाउँछ कलमले, जङ्ग जङ्गिन्छ र जङ्गाउँछ कलमले, सबै सबै घाउहरू निको हुँदैनन् नि मलमले। जङ्ग जङ्ग जङ्गिन्छ र जङ्गाउँछ कलमले, सबै घाउहरू निको हुँदैनन् नि मलमले। तिमी ठिकै छ, बहुमूल्य कुराको खोजी गर्दै गर। जङ्ग जङ्गिन्छ र जङ्गाउँछ मलमले कलमले, सबै घाउहरू निको हुँदैनन् नि मलमले। तिमी ठिकै छ, बहुमूल्य कुराको खोजी गर, तर सुनको आवश्यकता पुरा गर्छ कहिले फलामले, तर सुनको आवश्यकता पुरा गर्छ कहिले फलामले। मलाई यो वाचन गर्न नै आउँदैन, अनि I'm sorry, धेरै भयो नि त ग्यापिङ भएको।
होइन, आवाजमा दम छ तपाईँको, एकदम प्रिय दाई, तपाईँको आगमन हस्, हस्, छुट्टिन्छ, हस्,
Thank you, thank you जङ्गस, अनि शुभकामना है त।
धन्यवाद, हस्, शुभकामना लागोस्। नमस्ते सबैमा। अब हामी अन्तिम अन्तिम बिन्दुमा छौँ। आजलाई यति नै। कार्यक्रमको सुरुवात बिन्दुदेखि नै अहिलेसम्म सुन्नुभयो, शुभकामना शुभेच्छा पठाउनुभयो, शुभकामना शुभेच्छा दिनुभयो। कार्यक्रम साहित्यिक चौतारीको पहिलो श्रृङ्खलामा छौँ। पहिलो बसाइ आज हामी सयौँ बसाइहरू, हजारौँ बसाइहरू तपाईँसँगै अगाडि बढ्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठान को जय होस्, सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली प्रदेशको पनि जय होस्। सुन्नुभयो, श्रवण गर्नुभयो, दृश्य अवलोकन गर्नुभयो, तपाईँ सबै सबैको जय होस्। तपाईँले अपेक्षा गर्नुभएको थियो जोडिन्छु कि भनेर, मैले जोड्न सकेन आज पहिलो दिन। तपाईँ सबै सबैलाई अर्को दिन हामी जोड्नेछौँ। निर्धारित समयभन्दा केही हामी ढिलो छोड्न लागेका छौँ। यसमा तपाईँलाई पर्न गएको क्षमा, त्यो असरप्रति क्षमा याचना माग्न चाहन्छु। प्रिय मन सबै सबैलाई सम्झिरहेको छु। गुरु डिजी शर्मा, पुनः पनि हजुरलाई जन्मदिनको गजबको शुभकामना, खुब शुभकामना। न खुसी न छ प्यार, कसरी चल्छ यसरी पनि घरबार, कसरी चल्छ न खुसी न छ प्यार, कसरी चल्छ यसरी पनि घरबार, कसरी चल्छ थोरै खान देऊ पेट भर्न देऊ साथी, नत्र देशको सरकार कसरी चल्छ। हस्, मुक्तकसँगै कार्यक्रमलाई टुङ्ग्याएँ, यहीँ बिट मारेँ। सबै सबैमा माया। अन्तिममा रात छिपिँदैछ, आफ्नो ख्याल गर्नुहोस्, नजिकको मान्छेको ख्याल गर्नुहोस्, सबैलाई माया गर्नुहोस्। माया नै जिन्दगी हो, माया गर्नु पनि कला हो जो सबैले गर्न जान्दैन। हस्, सबैलाई मस्त निदोरीको कामना, सबैको जय होस्। जय सगरमाथा साहित्य प्रतिष्ठान, जय तपाईँ हामी, जय सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली प्रदेश। हस्।